हर्क सर, यहाँलाई स्वागत छ अनलाइन हबमा।
आजदेखि भएको आजदेखि स्वतन्त्र।
हजुर नमस्कार सबैजना, धन्यवाद।
यहाँ उम्मेदवारी दर्ता गर्न आउनुभयो हो?
हो, गरियो।
मनोनयन गरिसक्नुभयो? तपाईँको मात्रै हो कि सबैको गरिसक्नुभयो?
अब यहाँ हाम्रो स्वतन्त्र समूह छ, त्यो समूहकै गरेका छौँ हामी, मेरो मात्रै त होइन।
ए होइन, तपाईँ चाहिँ के मेयरको क्यान्डिडेट हो?
हजुर, मेयर
उपमेयर? अनि तपाईँको प्यानलै छ हो?
प्यानल लगभग लगभग सबै वडामा नै गरौँ भनेको, तर त्यसमा अब सबैमा त गर्न सकिएन, त्यही छन् धेरैवटामा हामीले गरेका छौँ।
हजुर। यो मेयर पदमा अथवा यो राजनीतिक पदमा, यो सांसद पदमा चाहिँ त्यस्तो यो पोस्ट चाहिँ मा चाहिँ त्यस्तो के हुँदो रहेछ र एउटा सेलिब्रेटीदेखि लिएर एउटा कलाकार जस्तो तपाईँहरू जस्तो मान्छेहरू पनि स्वतन्त्र समूह बनाएर चाहिँ मरिमेटेको देखिन्छ, यो के हो यो खास?
होइन, यो भनेको यस्तो छ, के छ भने स्थानीय होइन, यस्तो छ, स्थानीय सरकार भनेको चाहिँ जनतासँगै बस्ने सरकार हो होइन, जनताले छाम्दा भेटाउने, बोलाउँदा होइ भन्ने सरकार हो।
जताततै त्यो लहर देखिन्छ।
अनि यो स्थानीय सरकार भनेको चाहिँ, स्थानीय तह भनेको चाहिँ कार्यकारी तह हो होइन। राष्ट्रियको तपाईँको चाहिँ राष्ट्रिय योजना होइन, नेपाल सरकारको तपाईँको चाहिँ राष्ट्रिय योजना तथा नीतिलाई ग्राउन्डमा कार्यान्वयन गर्ने तह भनेकै स्थानीय तह हो नि त। त्यसले गर्दा नगरपालिका, गाउँपालिका जति छन् नि, त्यसमा जुन हुने चुनाव चाहिँ अत्यन्तै महत्त्वपूर्ण पनि हुन्छ र त्यसमा व्यापक रूपमा जनसहभागिता पनि हुन्छ। अरू यो प्रदेशको र सङ्घको चुनावमा यस्तो हुँदैन। त्यसले गर्दाखेरि यो मरिमेटेको चाहिँ होइन, यो एउटा त्यो मैले अघि भने नि त, त्यो एउटा आफ्नो नजिकको कुरा हो क्या यो। त्यसले गर्दाखेरि त्यो सबै अब सेलिब्रेटी के के भन्नेहरू पनि गर्ने चाहना भयो।
तपाईँहरू सेलिब्रेटी हुन खोज्नु भएको होइन?
सेलिब्रेटी त अब के भन्ने, सेलिब्रेटी भनेको रिलको हो होइन, हामी भनेको रियल फिल्डको अभियन्ता हौँ। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह 17 गते प्राप्त हुन्छ।
चुनाव चिन्ह पाउनुभयो? 17। अनि चुनाव चिन्ह भनेकै के सुरु के सूर्य भनेर बुझिन्छ नेपालमा, चिसो भनेकै कोका कोला भने जस्तै बुझिन्छ।
अब त त्यो छोडिसक्यो नि जनताले होइन, जनताले अब त छोडिसक्यो, बुझिसक्यो त।
कसरी जित्नुहुन्छ त यहाँले?
21औं शताब्दीको नेपाली जनता हुन् नि होइन। पहिला जस्तो त्यो तपाईँको चाहिँ जे पाए त्यही गर्ने हुँदैन, अब यसपालि हुँदैन। यसपालि चाहिँ स्वतन्त्रले
मेयरले जुन चुनाव चिन्ह पायो तपाईँको प्यानलले त्यही चिन्ह पाउँछ अरू भनेपछि तपाईँलाई गाह्रो चाहिँ गाह्रै छ।
पाउँदैन। के गाह्रो छ र,
नागरिकको चेतना त्यो स्तरमा उठिसकेको हो।
उठिसकेको छ, उठ्नुपर्छ, उठ्नुपर्छ। आफूले मन परेको व्यक्तिलाई चुन्नको लागि 1 मिनट टाइम लगाएर उसको चुनाव चिन्ह के हो भनेर खोज्न सक्दैन है। त्यो त सक्नु पऱ्यो नि त मतदाताले। अब हामीले मन चाहिँ पराउने, अनि अब चुनाव चिन्ह कहाँ हो, तलतिर कहाँ छ, माथितिर छ भनेर चाहिँ तपाईँको चाहिँ त्यही अब काम बिगार्ने मान्छेहरूलाई नै भोट हालेर आयो भने त फेरि के भन्नु। त्यसले गर्दाखेरि 1 मिनट 2 मिनट चाहिँ मतदाताहरूले धैर्य गरेर आफ्नो चुनाव चिन्ह के अरे आफ्नो मन परेको चाहिँ उम्मेदवारको चुनाव चिन्ह कुन हो त्यो चाहिँ खोज्नु होला है। मेयरको सबैभन्दा अगाडि हुन्छ, सोरी हेर्ने माथिदेखि तलसम्म कहाँ छ, उपमेयरको त्यस पछाडि दोस्रोमा हुन्छ, माथिदेखि तलसम्म कहाँ छ, वडा अध्यक्षको त्यस पछाडि तेस्रोमा हुन्छ, माथिदेखि तलसम्म कहाँ छ। यसरी चाहिँ सदस्य होइन, अर्को सदस्य महिला र दलित सदस्यको यसरी चाहिँ नै हेरेर चाहिँ खोज्नु होला। म त्यो पनि अनुरोध गर्न चाहन्छु।
यदि नगरपिताको पोस्ट तपाईँले जित्नुभयो भने के के गर्नुहुन्छ? 1 2 3 4 गरेर भन्नुपर्दा छोटकरीमा।
म नम्बर एकमा पानी खुवाउँछु, दुईमा बिपी अस्पताल भद्रगोल अवस्थामा छ, त्यसलाई अब आफ्नो क्षेत्राधिकारभित्र रहेर त्यसलाई सुधार्ने काम हुन्छ। तेस्रोमा म सूचनाको हक जनतालाई दिएर भ्रष्टाचार न्यूनीकरणमा म लाग्छु। चारमा म युवालाई है एउटा चाहिँ नि स्वरोजगार बन्नका लागि युवाको हातमा चाहिँ सिप हुनु जरुरी छ है। आज युवाको हातमा सिप छैन, यहाँका राजनैतिक दलहरूले हतियार दिइरहेछन् है। अब सबै कुरो यहाँ भन्दिनँ, भन्नुपर्दा प्रमाणित गर्न सक्ने कुराहरू पनि छन्, त्यो हुँदैन। म युवालाई राजनैतिक गुन्डा बनाउँदिनँ। युवा, हरेक युवाको पासमा उसको क्षमता, उसको बौद्धिक योग्यता होइन, उसको शैक्षिक योग्यता अनुसारको सिप हुन्छ। कि त इलेक्ट्रिकल जान्दछन्, कि त प्लम्बिङ जान्नुपर्छ, कि त कार्पेन्ट्री, कि त वेल्डिङ, कि त मेकानिकल, कि त इन्जिनियरिङ, केही न केही युवाको हातमा सिप हुन्छ।
अहिले
त्यो अनुसारले चाहिँ तपाईँको के हो त भन्दाखेरि अब धरानको स्रोत साधन र होइन समय र अधिकारलाई परिचालन गरेर हामी फ्याक्ट्रीहरू पनि निर्माण गर्छौँ भनेर मैले सोचिरहेको छु होइन। त्यसरी चाहिँ युवालाई कमसेकम म एकदमै यो आलस्यमा बस्ने, हिँड्ने होइन, अनि त्यसले गर्दा नै अब दुर्व्यसनमा फसिरहेछन्, यस्ता खालको कुराहरूबाट चाहिँ म छुटकारा गर्छु। किनभने युवामा हामी फोकस भएनौँ भने चाहिँ के हुँदो रहेछ भने अब देशको शक्ति भनेकै, जनशक्ति भनेको युवा शक्ति हो। युवा शक्ति नै दुरुपयोग भयो अथवा आलस्यमा त्यो बस्यो, युजलेस भयो भने चाहिँ देश उँभो लाग्दैन क्या। त्यसले गर्दाखेरि कोसीबाट ल्याउँछु, कोसीबाट ल्याउँछु, सकिन्छ, छिटो।
खानेपानीको समस्या चाहिँ कसरी समाधान गर्नुहुन्छ छोटकरीमा भन्नु।
मैले भन्दै आएकै कुरा, कोशीबाट पानी ल्याउनुपर्छ, खानुपर्छ।
कोशीबाट ल्याउँछु चाहिँ भन्नुहुन्छ, कसरी ल्याउँछु चाहिँ भन्दैन भन्दै हुनुहुन्छ, कसरी ल्याउनुहुन्छ भन्ने?
त्यो त राज्यले ल्याउनु पर्यो नि। नेपाल भनेको धरान भनेको नेपालको सहर हो होइन, राज्यले ल्याउनु पर्यो, उसले पैसा दिनुपर्छ। मैले धेरै पहिलादेखि पेल्दै पनि आएको हो, त्यसले गर्दाखेरि केही यसो पहल पनि गर्दैछ। कथं कदाचित उनीहरूले ढिलो गर्छन्, आलटाल गर्छन् भने धरानी जनता आफूले लिएर खान्छ पानी।
तपाईँको अभियानमा यसो हामीले फलोअप गरेर हेर्दाखेरि चाहिँ पेट्रोल पनि आफै हालेर हिँड्छन् गरे, खाजा पनि आफै खान्छन् गरे, तपाईँ सँगसँगै हिँड्नेहरू
हामी त्यति सक्षम छौँ धरान। हो हो, किनभने मैले देश बेचेको छैन, भ्रष्टाचार गरेको छैन, मसँग त्यस्तो बाँडी हिँड्ने पैसा कहाँ छ? छैन नि।
जनतालाई त्यो
यहाँ जति पनि उभिनु भएको छ उहाँहरूलाई मैले 1 रुपियाँ दिएको छुइनँ, यी माटोको कसम है।
सुसंस्कृत राजनीति बनाउन खोज्नु भएको हो।
हो, त्यही हो। अब संस्कार बदल्नुपर्छ है। पैसा दिएर मात्रै तपाईँको चाहिँ नि हिँड्ने मान्छेहरू चाहिँ तपाईँको अब चेन्ज हुनु पर्यो क्या। यो देशको लागि गर्ने हो नि राजनीति, होइन र? पेटको लागि गर्ने हो र? भात खानु परेको छैन मलाई तपाईँको चाहिँ नि यो राजनीति गरेर आफ्नो आफ्नो मेलो गरेर खाने हो, तर समाजसेवा हो राजनीति भनेको चाहिँ देशमा समर्पित, देशप्रति समर्पित हुनु जरुरी छ।
हस्, धन्यवाद।
ओके।
यहाँको पनि उम्मेदवारीको मनोनयन भइसक्यो हो, कुन पोस्टको लागि गर्दै हुनुहुन्छ तपाईँ?
भइसक्यो। म धरानमा उपमेयरमा स्वतन्त्रबाट, हजुर, उसकै प्यानलबाट म चाहिँ उठिसकेको छु।
स्वतन्त्रबाटै हो? हर्क सरकै प्यानल हो तपाईँ? तपाईँ उठ्न चाहिँ किन चाहनुहुन्छ यो उमेरमा?
मैले यो उमेरमा उठ्नुको खास उद्देश्य के भने हिजो धरान के थियो? धरान केही थिएन, एउटा आरा धरान भनेर रचिएको थियो। तर त्यो आरा धरानलाई हामीले चाहिँ जति पनि ब्रिटिस भुपूको सिपाहीहरू 45, 46 साल 47 सालतिर अवकाश पेन्सन आएको व्यक्तिहरू आएर चाहिँ यहाँ बसोबास गरेर एउटा विकासको एकदमै उच्च लक्ष्यमा हामी बढेका थियौँ। तर अभाग्यवश यहाँको राजनीतिक पार्टीहरू एमाले, काङ्ग्रेस यी बनाउँदा यी पार्टीहरू आएर चाहिँ हाम्रो यो धरानलाई चाहिँ एकदमै एउटा माउ बेगरको चल्ला जस्तो भएको देखेर चाहिँ मैले एउटा युके जानु पनि म नमानेर र साथीहरूलाई पनि मैले पल पल युकेमा नजाउँ, यतै आएर चाहिँ हाम्रो देश बनाउँ भन्दाखेरि हाम्रो के शक्ति छ भनेर उहाँहरूले भन्दाखेरि ठिक छ।
एउटा आकलन चाहिँ नि उपमेयरको तपाईँ क्यान्डिडेट हुनुहुँदो रहेछ होइन?
हजुर,
एउटा आकलन चाहिँ एउटा बाहिर मासमा सुनिएको कुरा चाहिँ के छ भने हर्क साम्पाङलाई चाहिँ सबैले चिन्ने, उहाँले चाहिँ उहाँको चाहिँ अलिकति प्रचार प्रसार बढी भएको, उपमेयर वडाध्यक्षमा उठ्नेहरूको चाहिँ त्यति साह्रो प्रचार प्रसार नगरिएको होइन जस्तो देखियो, यसमा के भन्नुहुन्छ?
यो चाहिँ यसमा चाहिँ म के भन्छु भने हामी त्यो युट्युब खेलाउने मान्छे होइन, हामी चाहिँ टिकटक खेलाउने मान्छे होइन, हामी त सत्य र साँचो र देशमा भएको समस्याको समाधान गर्नको लागि चाहिँ हरेक बाटो हरेक ठाउँ खोजेर हिँड्ने व्यक्ति हो। त्यसले गर्दाखेरि बल्ल अहिले हामीले चाहिँ हाम्रो हर्क साम्पाङ जस्तो व्यक्तिलाई भेटाएर उहाँले चाहिँ अलिकति योग्यता व्यक्ति भेटाएर चाहिँ उहाँको अगुवाईमा हामीले चाहिँ उहाँलाई साथ दिएर चाहिँ आज हामी यहाँ आएको हो। र यो अब लाग्छ, किन लाग्दैन, हरेकले दिन्छ।
चुनाव जित्छु भन्ने लाग्छ तपाईँलाई पनि?
हाम्रो भुपूले त त्यसै दिन्छ नि, नदिन त कुरै छैन। म एउटा भुपूको मान्छे उठेर उहाँले त्यसै हेर्नु मिल्दैन, यो भुपूको सहर हो, उहाँले दिन्छ। उहाँले दिएपछि पानीको विषयमा अघि तपाईँले उहाँ अध्यक्षसँग राख्नु, मेयर उम्मेदवारसँग राख्नुभयो, यो पानी त सरकारले नदिए पनि हामीसँग पावर छ नि, त्यो पावर भिक्टो पावर लाएर पनि हामी पानी लिएर खान्छौँ।
हस्, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम बबी राई, म धरान 11बाट वडा अध्यक्षमा म उठ्दैछु।
मेरो उसले कसले पो लग्यो
र हामी चाहिँ किनभने यो स्वतन्त्रबाट किन उठ्यो भन्दाखेरि यो जुन भ्रष्टाचारीहरूले होइन, यी नेताहरूले चाहिँ अति नै भ्रष्टाचार गरेको हुनाले हाम्रो चाहिँ मनभित्रैबाट हामीले चाहिँ अब स्वतन्त्रमा हामी अगाडि बढ्नुपर्छ, हामी स्वतन्त्र भएर बस्ने हो।
मेरो
र धरानमा चाहिँ अब जुन खाने पानीदेखि पहिलो नम्बर हो एजेन्डा हाम्रो, त्यसपछि बिपी हस्पिटल, त्यसपछिबाट अब जति पनि यो महँगीहरू पानी बत्तीको बिलहरू बढिरहेको छ।
तपाईँको स्वतन्त्र टिमले जित्यो भने यो समाधान हुन्छ?
हुन्छ, एकदमै 100%।
हस्, धन्यवाद।
हामी चाहिँ स्वतन्त्रको उम्मेदवार यहाँ हर्क साम्पाङज्यूलाई चाहिँ एकदम नै हामी उहाँ लागि पर्ने मान्छे, एकदम नै व्यक्ति, एकदम असल मान्छे, एकदम गर्छु भनेपछि गर्ने मान्छे हो। उहाँलाई चिनेर हामीले उहाँलाई नै साथ दिएको। हामीले यो धरानमा चाहिँ, धरानमा भनौँ कि नेपालमा अहिले भ्रष्टाचारले लिप्त भइसकेको छ होइन। हरेकमा भ्रष्टाचारले केही आँखा देखेको छैन। अरू भ्रष्टाचार त भयो भयो, अब एमसिसी पास गरेर देशै बेचिसक्यो। तैपनि हामी फुचाफुची त बोल्नै पऱ्यो, हिँड्नै पऱ्यो आफ्नो ठाउँको लागि होइन। आफ्नो गाउँ आफै सुधार, आफै आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले हामीले चाहिँ उहाँ भाइलाई चाहिँ एकदम हामीले समर्थनमा गरेको। अब उहाँ चाहिँ एकदम लागि पर्ने मान्छे, यङ मान्छे, एकदम ज्ञानी ट्यालेन्ट मान्छे होइन, विश्वासिलो। उहाँ कहिले पनि बस्नुहुन्न, उहाँले गर्छु भनेपछि चाहिँ गर्नुहुन्छ। यो चाहिँ विश्वासले हामी चाहिँ उहाँलाई एकदम समर्थन गरेर हामी चाहिँ साथ दिएको के। हजुर।
मेरो नाम शुभ राई हो, म धरान 19मा बस्छु र म यहाँ चाहिँ उपमेयर अब त्यस्तो म पदको केही पनि होइन, म चाहिँ एउटा हर्क भाइको चाहिँ समर्थनमा आएको हो। र म एउटा के कुरा भन्छु भने जस्तो अहिले यो चुनावमा यो गएको 5 वर्ष अगाडि होइन कति मेयर उपमेयर उठ्यो होला, तर सबैजना हारेपछि सुतेर बस्यो होइन, घरदेखि बाहिरै निक्लेन। तर आज हर्क भाइ 5 वर्षदेखिको निरन्तर उसको काम गरेको गरेकै छ, खबरदारी गरेको गरेकै छ, हिँडेको हिँडेकै छ होइन। त्यसले गर्दा भाइ एकदम सही र गर्छ भनेर हामीले चाहिँ विचार गरेर चाहिँ भाइको समर्थनमा आज आएको छौँ। र कसैले पनि म भन्छु धरानीवासीहरूलाई चाहिँ मेरो एकदम अनुरोध के भन्दाखेरि यो पार्टीको नेताहरूलाई, यो जति पनि देश बेच्ने पार्टीको नेताहरू छ नि, त्यसलाई चाहिँ बिल्कुलै नदिनुहोस्। त्यो दिनु नै हाम्रो फेरि देश बिग्रिनु, हामी नेपाली हुनु हो। त्यसले गर्दाखेरि मेरो अनुरोध छ, यसपालि चाहिँ धरानको स्वतन्त्रबाट मेयरको लागि उठ्दै हुनुहुन्छ, हर्क साम्पाङलाई दिनुहुन्छ भने धरानको विकास पनि हुन्छ र जनताले सुशासन पनि पाउँछ भन्दै मेरो दुई शब्द यी सकाउँछु। हस्त धन्यवाद।
दिदी बस्नु तपाईँ पनि।
नमस्कार सबै भाइहरूलाई। राई हो, धरान 11 बस्छु म।
हर्क सरलाई नि भोट किन त?
हजुर, हर्क सरलाई भोट किन भनेदेखि उहाँ चाहिँ यो धरानको जनताको माया गर्ने, जनताको चाहिँ दुःख हेर्ने मान्छे नै उहाँ नै हो। 5 वर्षदेखि उहाँले यस्तो दुःख गरेर आउनु भएको छ। कति पक्रेर पनि लगे, झुटा मुद्दाहरू पनि लगाए, त्यसमा पनि उहाँ डराउनु भएन। अहिलेसम्म अनि सत्यको कुरा गर्दै आइरहनु भएको छ, सत्यको काम गर्दै आइरहनु भएको छ। खानेपानीमा खास गरी उहाँ अब लाग्नु भएको छ, धेरै वर्ष भयो। उहाँको हातमा त केही पनि थिएन र पनि यताको पानी उता लगाइदियो, उताको पानी उता लगाइदियो। दिनमा 50-60वटा फोन आउँछ। त्यो फोन आउँदाखेरि मेरो आँखामा आँसु खस्छ, मैले कहाँबाट पानी लिएर दिने पनि भन्नुहुन्छ। र हामी मुख्य कुरा उहाँ अब धरानको सुशासन ल्याउनुहुन्छ उहाँले।
त्यही त, पानी नआउँदाखेरि चाहिँ फोन गर्ने, फेरि भोट हाल्ने बेला चाहिँ हाल्ने कि नहाल्ने यो कन्फ्युजन जस्तो देखिन्छ। त्यो उहाँलाई के भन्नुहुन्छ मतदाताहरूलाई?
पानीको पीडा हो, भोट हाल्नुहुन्छ। मेरो विचारमा चाहिँ धेरै मान्छेले भोट हाल्छ, पानीको पीडा हो, भोट हाल्छ। र अब यहाँ दुःख पर्ने बेलामा जे गर, अहिले अब मेयरलाई भन्नुपर्ने कुरो थियो, अब मेयरले फोन पनि उठाउनुहुन्न, त्यस कारणले अब हर्क साम्पाङलाई भन्छन् लु सबैजना, मै पनि हो अरू पनि हो होइन, जसले पनि अब हर्क साम्पाङलाई अब हामीले पनि चिनेको हुनाले हर्क भाइ लु न यो छेउमा यो पऱ्यो, यो काम पऱ्यो, पानी छैन, यो छैन, त्यो छैन भनेर धेरै ठाउँमा अब बोर्डलाई पनि यो फेयरवेलहरू पनि मागिदिनु भयो उहाँले।
मै हो मेयर।
अहिले अब भोटको कुरा त अब कोहीसँग भोटर लिस्ट पनि छैन, नहुनेको दोस्रै कुरा हो, हुने जतिले चाहिँ हामी पनि भन्दैछौँ, नहाल्ने कुरा चाहिँ छैन।
15 नम्बर वडा।
भन त हौ गाँठे।
अध्यक्षको प्रत्याशी हो तपाईँ, तपाईँलाई जनताले किन भोट हाल्ने?
हजुर, सर्वप्रथम म नमस्कार गर्छु धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई। सरले प्रश्न सोध्नुभयो हर्क सरलाई नै भोट किन भन्ने कुरा होइन।
तपाईँलाई किन, हर्क सरलाई किन, स्वतन्त्रलाई किन?
हजुर, आज स्वतन्त्र धरानमा किन जाग्नु पर्यो भन्ने सन्दर्भमा म व्यक्त गर्न चाहन्छु। हरेक राजनीतिक दल पार्टीलाई हामीले धेरै आशा गऱ्यौँ, धेरै निहाल्यौँ, तर काहीँ कतैबाट पनि एउटा जनताका लागि कुनै पनि कुराहरू राम्रा देखिएनन्, आएनन्। बिचबिचमा गर्छौँ भन्दै चाहिँ जनतालाई ललाइ फकाइ गर्दै यिनले चाहिँ हरेक कुरामा फसाउनेदेखि लिएर जनतालाई नै शोषण सामन्ती गर्ने जस्ता कुराहरू पनि गरी नै रहे। त्यस कारणले हर्क साम्पाङको सङ्गठनमा हामीले आबद्ध हुन जरुरी नै भयो। जसरी एउटा धरानमा खानेपानीलाई व्यवस्थापन गर्नुपर्छ, धरान जस्तो एउटा गरिमामय सहरलाई पानीबाट चाहिँ वञ्चित बनाएर सुक्खा जस्तो उजाड मरुभूमि बनाउने जुन षड्यन्त्र राजनीतिक दल पार्टीले गर्दैछ, त्यस कारणले
यो कुरा तपाईँहरूको सबै ठिक छ कि न तपाईँको चुनाव चिन्ह छ, न तपाईँको सङ्गठन छ, अब त्यत्रो पुरानो पार्टीहरूको जो लिगेसी छ, तपाईँले चुनाव जित्छौँ भन्नुहुन्छ, यो कसरी भनिराख्नु भएको छ कि?
हजुर होइन, चुनाव त अब जित्छौँ हामी, किनभनेदेखि यदि हरेक वडाले हार बिहोर्नु परे पनि हाम्रा जुन मेयर हुनुहुन्छ उहाँले जित्नुहुन्छ, उहाँको जित नै हाम्रो जित हो, हाम्रो जित नै धरानवासी जनताको जित हो। चाहे राजनीतिक दल पार्टी जुनसुकै होस्, हामीले हेर्ने दृष्टिकोण हाम्रो एउटै रहन्छ, कहीँ कतै विभेद हुँदैन। हामी पार्टीका जति पनि समर्थक साथीभाइ अथवा पार्टीका शीर्ष मान्छेहरूलाई पनि यो अनुरोध गर्छौँ, तपाईँहरू पनि यदि देशलाई र यो धरानलाई विकास गर्न चाहनुहुन्छ भने आउनुहोस्, स्वतन्त्रमा आउनुहोस्।
खुलेर विकास गर्नुहोस्, तपाईँ आजाद पन्छी चाहिँ बन्नुहोस्, तर पार्टीको भक्ति बनेर देशलाई डुबाउने र बेच्ने काम नगर्नुहोस्। यो मातृभूमि तपाईँको, हाम्रो पुर्खाको, अब आउने हाम्रो भावी सन्ततिको पनि यो देश हो।
स्थानीय तहको चुनाव चाहिँ तपाईँहरूले यसलाई चाहिँ पोलिटिकल पार्टीले हस्तक्षेप नगरोस् भन्ने हो। स्थानीय तहको चुनाव
एकदम एकदम गर्नु हुँदैन, किनकि पोलिटिकल पार्टीले लाई हामीले समय दिउँ, मौका दिउँ, सबै कुरा दिइसकेका छौँ। अब उहाँहरूले हामीलाई साथ दिनुपर्छ, स्वतन्त्रतालाई साथ दिनुपर्छ।
नमस्कार, म हर्क सरको टिमबाट स्वतन्त्रबाट र स्वतन्त्र मैले चाहिँ कसरी बुझेँ भन्दाखेरि कुनै पनि कुरा लेख्नुभन्दा पहिला चाहिँ पुरानो चिजहरू लेखिएको कुराहरूलाई चाहिँ मेट्नुपर्छ र त्यो खाली पानामा चाहिँ अब नयाँ हामीले आयाम थपेर परिवर्तनका आयामहरू ल्याएर चाहिँ हिँड्नुपर्छ भन्ने नै हो। र म 12 नम्बरबाट वडा अध्यक्षमा चाहिँ दाबी गरेर उठिरहेको छु र यो उठ्नु भनेको हाम्रो हर्क सरलाई नै जिताउने त लक्ष्य छँदै नै छ र उहाँलाई साथ दिनको लागि हामीले चाहिँ एउटा टिम बनाउनुपर्छ भन्ने नै हो। टिम नभइकन गोल गर्न सकिँदैन भन्ने कुराहरू हामीले बुझेको हो। र एउटा बत्ती बलेर 100वटा बत्ती बाल्न, हजारौँवटा बत्ती बाल्न सक्नुलाई त पहिला एउटा बत्ती त आफै बल्नु पर्दो रहेछ भनेर चाहिँ म त्यो बलेर चाहिँ हिँड्नु खोजिराखेको छु र म निभ्नु पनि सक्छु होला, तर निभेको खण्डमा कसैले आएर तेल त थप्ने काम पनि गरोस् भन्ने मेरो चाहना छ।
मेयर मात्रै जित्नुहुन्छ कि तपाईँहरू वडा अध्यक्षतिर पनि जित्ने के छ तपाईँहरूको आकलन के छ?
अब मेरो बुझाइमा त अब म त भर्खर प्र्याक्टिसमा छु होइन, वडा अध्यक्ष जित्नुलाई चाहिँ अब सम्भावना त बोकेर नै मैले पनि यसमा हात हालेको हो। अब मेयरले जित्नु भयो भने त सबैको जित हो, धरानी जनताकै जित हो, वडा अध्यक्षहरूको जित हुनैपर्छ भन्ने पनि छैन। अब वडा अध्यक्ष जित्नुको लागि त अब यो राजनैतिक खिचातानी नै बढी देखिरहेको छु। अब पार्टीहरू सुध्रिनु त अब निकै टाइम लाग्छ जस्तो लाग्छ। अब म धरान 12को त्यहाँको नागरिक भएको हिसाबले म हेर्छु, मेरो 12 नम्बर भनेको त अहिले भएको हो, तर मेरो खासमा धरान 5 हो पहिलाको चाहिँ, र पछि चाहिँ अब यो नगर क्षेत्र बढाउँदै जाँदाखेरि चाहिँ हामीलाई 12मा राखिएको छ। तर मैले चाहिँ के बुझेँ भन्दा 5लाई चाहिँ हेरेको छैन, 12 भनेको चन्द्रलाइन मात्रै हो जस्तो लाग्नु थाल्यो। र अब मैले चाहिँ अब आफ्नो 5 नम्बरबाट मैले चाहिँ अलिकति त्यहाँनिर सुधार गर्न सक्छु कि भनेर चाहिँ यसमा चाहिँ म लागिरहेको छु।
नमस्कार, म बिहान सिंह श्रेष्ठ, मेरो घर धरान 1 सिक्राटोल र अहिले मैले यहाँ चाहिँ वार्ड नम्बर धरान वार्ड नम्बर 1 बाट चाहिँ मैले स्वतन्त्रबाट अध्यक्षको लागि उम्मेदवार दिएको छु। किन हाल्ने भन्दाखेरि अब गठबन्धन भइरहेको छ, पार्टीको सिद्धान्त विपरीत भएर पनि गठबन्धन भइरहेछ। यो किन भइरहेछ त जनताले बुझ्नु पर्यो। उनीहरूको स्वार्थको कारणले भइरहेछ भनेको उहाँले बुझ्नु पर्यो। त्यस्ता स्वार्थको लागि लड्नेलाई सधैँ हामी भोट हालेर किन जिताउने? त्यसकारण अब चाहिँ जनता जाग्नुपर्छ र हामी जस्तो स्वतन्त्र जिताएर जिताउनुपर्छ, त्यो भन्न चाहन्छु।
परिचय।
नमस्कार, म सुदर्शन लिम्बू, धरान 18बाट। म चाहिँ यो स्वतन्त्र धरानबाट हर्क साम्पाङ नेतृत्व गर्नुभएको स्वतन्त्र धरान भन्ने समूहको प्रतिनिधित्व गर्दछु। यसपालि हाम्रो समूह चाहिँ उच्च मनोबलका साथ धरानमा होइन यो स्थानीय तहको चुनावमा होमिएको छ। किन चाहिँ हामीलाई नै चुनावमा यसपालि मत जाहेर गर्नुपर्छ भन्दाखेरि यो विगतका पार्टीहरूले गरेका विभिन्न किसिमका गल्ती कमजोरी, खानेपानी, विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका यहाँका चाहिँ होइन हरेक किसिमको भ्रष्टाचार लगायतका विभिन्न कुराहरूलाई हेरेर उहाँहरूले चाहिँ हामीलाई कति परिवर्तन दिनुभयो त भन्ने कुराको मूल्याङ्कन गर्दा यसपालि चाहिँ नि हर्क साम्पाङलाई मत जाहेर गर्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि अलिकति हामीले स्वतन्त्र भएर सोच्ने बेला आएको छ। किनभने यो पार्टीहरूलाई हामीले बारम्बार दसौँचोटि बिसौँचोटि उहाँहरूलाई चाहिँ दिइरहेको हो नि त। उहाँहरू चाहिँ अलरेडी टेस्ट पनि भएर फेल पनि भइसक्नु भयो। त्यसले गर्दाखेरि हामी चाहिँ त्यही भएर धराने जनतालाई आह्वान गर्न चाहन्छौँ, अब चाहिँ हरेक व्यक्तिले सोचेर उसको चाहिँ कार्यलाई हेरेर मूल्याङ्कन गर्दै व्यक्तित्वको आधारमा भोट दिएर चाहिँ धरानलाई सुशासन, सुसंस्कृत र नयाँ खालको धरान विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि यसपालि हाम्रो समूहबाट मेयरमा लगायत उपमेयरमा लगायत प्रत्येक वडाहरूमा जो जो प्रतिनिधित्व आउनुहुन्छ उहाँहरूलाई मत जाहेर गरेर हामी धरान विकास गर्नेतिर उन्मुख हुनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्नुपर्छ भन्ने सम्पूर्ण धरानवासीले यसपालि चाहिँ नि जिम्मेवारीपूर्वक नयाँ धरान बनाउन तपाईँहरूको पनि चाहिँ खबरदारी रहोस्, तपाईँहरूको पनि चाहिँ मत रहोस् भन्ने आह्वान गर्न चाहन्छु।
म रसिक लिम्बू धरान 17 निवासी र अहिले आउँदै गरेको स्थानीय तहको निर्वाचनमा चाहिँ म धरान 17 वार्ड नम्बर 17बाट चाहिँ वडा अध्यक्षको पदमा उम्मेदवार। र अहिले भइरहेको चुनावमा चाहिँ किन अब स्वतन्त्रलाई नै मतदान गर्नुपर्छ भन्ने सन्दर्भमा कुरा भन्नुपर्दा चाहिँ विगत समयमा हामीले विभिन्न राजनीतिक दलहरूलाई होइन, राजनीतिक दलहरूले गरेको क्रियाकलापहरूले राम्रोसँगले नजिकबाट निहालेका छौँ र तिनीहरूले गरेको जुन चाहिँ गतिविधिहरू छ त्यो चाहिँ एकदम देशको विपरीत र समाजको विपरीत र नगरवासीको विपरीत अथवा देशवासीको विपरीत भएको भएकोले गर्दा अब आउँदै गरेको निर्वाचनमा चाहिँ हामी यस्तो स्वतन्त्र युवाहरूलाई जसले आफ्नो देशको निम्ति, समाजको निम्ति अथवा नगरको निम्ति एउटा राम्रो भिजन बोकेको छ, तिनीहरूलाई नै भोट गर्नुपर्छ भन्ने मेरो मान्यता राख्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम इमान राई हो। म धरान 18को स्थानीय वासी। म यसपालि स्वतन्त्र सदस्य उम्मेदवारमा सामेल भएको छु।
कति नम्बरबाट सर?
म 18बाट लडिरहेको छु।
भोट किन हाल्ने स्वतन्त्रलाई?
हामीले पार्टीलाई हरेक पल्ट हेरौँ, पार्टीले हामीलाई धोका दियो, धोका मात्रै दियो, तर पहिल्यैबाट स्वतन्त्र हर्क साम्पाङको टिम लडिरहेको छौँ। आफ्नो हक हित, देशको, राष्ट्रको र नगरको हक हितको लागि लडिरहेको छौँ। भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्ध लडिरहेको छौँ। त्यसैले हामीले स्वतन्त्र उम्मेदवारलाई हेर्नुपर्छ।
नमस्ते, म अशोक शर्मा, धरान वडा नम्बर 7बाट चाहिँ यसपालि स्वतन्त्र वार्ड अध्यक्षमा आफूलाई प्रस्तुत गर्न चाहिरहेको छु। र अब यो स्वतन्त्र चाहिँ स्वतन्त्रबाटै किन भन्ने कुराहरू पनि धेरै जनताबाट आएछ। कुनै पार्टीमा लागे हुन्थ्यो, यो गरे हुन्थ्यो भनेर मैले चाहिँ खोइ यो हाम्रो राष्ट्रमै खोइ पार्टीहरूले चाहिँ खोइ केही काम गरेको जस्तो चाहिँ लागेन। जहिले पनि जनतालाई ठगेको ठगेकै मात्रै, झुक्क्याएको झुक्क्याएकै मात्रै। एउटा धरानको सन्दर्भमा भन्ने हो भने त यहाँ एउटा दुईवटा मुद्दा चाहिँ राजनीतिक दलले सधैँ चुनावको अगाडि प्रस्तुत गर्ने गरेको छ। त्यो हो एउटा खानेपानीको मुद्दा र एउटा सुकुम्बासीहरूलाई चाहिँ लाल पूर्जा वितरणको मुद्दा। अब यही मुद्दा लिएर चाहिँ उनीहरूले बारम्बार झुक्काइराखेका छन्, ठगिराखेका छन्। र यो भन्नुपर्दाखेरि त पानीमा त चरम यिनीहरूले खानेपानीमा त चुर्लुम्मै डुबाएकै छ धरानलाई। र यिनीहरूबाट समाधान हुँदै हुँदैन, यो सक्दै पनि सक्दैन। किनभने यिनीहरूको एउटा यो अहिले गठबन्धनको कुराहरू पनि आइरहेछ। अब यो कुन बन्धन हो यो थाहा छैन। एक त अब कङ्ग्रेस र माओवादी मिलेका छन्, अब यिनीहरूको धरातल नै बेग्लै छ। यो तेल र पानीको धरातल हो यिनीहरूको, यो असम्भव छ। त्यसैले त्यसैको विकल्पमा चाहिँ अब हामी एउटा स्वतन्त्र नागरिक भएर एउटा धरानलाई केही गर्नुपर्छ र अब त्यो सम्भव चाहिँ हामी स्वतन्त्रबाट मात्रै देख्छौँ भन्ने हिसाबले चाहिँ हामी एउटा यो हाम्रो एउटा टिम नै छ एउटा स्वतन्त्रको, त्यहीबाट हामी यसपालि धरानलाई केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हामी उम्मेदवारी दिइराखेका छौँ यहाँ। यो हिसाबमा चाहिँ अब स्वतन्त्रबाट नै सायद धरानको विकासको चाहिँ एउटा कल्पना गर्न सकिन्छ कि भन्ने हाम्रो सोच छ। भन्नुपर्दा त अब राजनैतिक दलहरूले त के के भन्छन् भन्छन् नि, अब यो यिनीहरूको कुराको पछाडि जनतालाई धेरै लगाएको छ होइन। तर अब म यो चाहिँ भन्छु, यसपालि स्थानीय चुनावमा चाहिँ अब पार्टीलाई पर राखेर चाहिँ स्वतन्त्र विचारधारा भएको व्यक्तिलाई चाहिँ एकचोटि परीक्षा गर्ने हो कि उहाँहरूले भनेर चाहिँ म यसपालि धरानका सबै मतदाताहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु कि यसपालि व्यक्ति चुनौँ, पार्टी नचुनौँ भन्ने आह्वान गर्न चाहन्छु।